होइन, आएको पहिलो दिनदेखि नै इलिगल मान्छे। अर्को मेन कुरा तपाईँको आफ्नो गल्तीको लाग्दा पनि तपाईँको डकुमेन्टहरू बन्दैन। कम्पनीमा मागेको थियो उनीहरूलाई त्यो कम्पनीले अब तिमीहरू हामीलाई चाहिँदैन भनेर पठाइदियो।
होइन, तपाईँ
केटीहरूको डकुमेन्ट अहिले नेपालबाट आएको लगभग 5 देखि 6 महिना बितिसक्यो, उनीहरू नेपालबाट आएको बनेको छैन। उनीहरूको देशबाट अर्को देश पठाइन्छु मजाले बिना पेपरको बिना डकुमेन्टको अर्को देश पठाइन्छु भन्ने मान्छे पनि कति आउँछन् कति आउँछन्।
यो किन बनेको छैन?
मैले नै कति रक्सी खान्छ भनेर गफ लगाइदिन्छन् तपाईँको साथीहरू।
नेपालीहरू चुरोट खान्छ
तर साहुहरूले तपाईँलाई टिसुको जस्तो युज गरेर फालिदिन्छ।
उनीहरूको औकात
तपाईँले 90% मान्छेहरूलाई सोध्नुहोस्, रोमानियामा स्टार्टिङको 3 महिना 90 दिनको टाइम पिरियड यस्तो हार्ड बित्छ नि, को खण्डमा पनि इलिगल भएको थाहा हुँदैन।
लगभग कतिखेरको टाइम
लाइक म जस्तो, मलाई थाहा भएन कि म कतिखेर इलिगल भएको। त्यो काम छ नि, जति दुःख भए पनि तपाईँ 3 देखि 6 महिना बिताउनुहोस् होइन, बकाइदा रिलिज पेपर लिएर जाने भए पनि कार्ड बनाउँछु भनेर विश्वास दिलाएर 4 महिना समरमा मजाले काम गरा होइन, वर्क पर्मिटबाट मात्र निकालिदियो तर टिआरसी कार्ड बनाइदिएन उनीहरूको है।
तपाईँको काम चेन्ज भयो।
यति ध्यान राख्नु। मेरो साहुहरूमा मेरो म्यानेजरहरूमा मैले फुल ट्रस्ट गरिदिएँ, यिनीहरू बनाउँछ पक्का बनाउँछ भनेर फुल ट्रस्ट गरिदिएँ। यही नै मेरो सबभन्दा ठुलो गल्ती थियो कि मैले उनीहरूमा फुल ट्रस्ट गरेँ। दर्शक नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि अर्को नयाँ नौलो भिडियोमा। तपाईँहरूमा फेरि म आइसकेको छु तपाईँको आफ्नै साथी होइन। आजको विषयवस्तु चाहिँ अलिक फरक तरिकाको, छोटो तर अलिक काम लाग्दो विषयवस्तु ल्याएर आएको छु। विषयवस्तु चाहिँ के भन्दाखेरि यो रोमानियामा चाहिँ नेपालीहरू म्याक्सिमम् नेपालीहरू अरू अरू कन्ट्रीको मान्छेहरूभन्दा पनि नेपालीहरू यहाँ आएर सबभन्दा छिटो इलिगल हुने प्रक्रिया बढिरहेछ के होइन। हो, त्यो विषयवस्तुको अन्तर्गत रहेर आज म छोटो र मिठो भिडियो, एउटा काम लाग्ने महत्त्वपूर्ण भिडियो जो तपाईँहरू आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ होइन, जो रोमानिया आउन लाग्नु भएको छ, जो आइसक्नु भएको छ नयाँ नयाँ होइन, यहाँ 2-3 महिना मात्र बित्यो, अनि जो कामको प्रोसेस काम गरिराख्नु भएको छ र काम मन नपरेर काम चेन्ज गर्ने तर्खरमा हुनुहुन्छ, उहाँहरूको लागि पनि यो भिडियो काम लाग्ने हुनेछ। त्यसको लागि होइन च्यानलमा जोडिराख्नु होला, नयाँ हुनुहुन्छ भने टक्क लाएर सब्सक्राइब दिइराख्नु होला, साइडमा रहेको बेल आइकन दबाइदिनु होला, जसले गर्दा मैले हालेको भिडियो तपाईँहरूमा चाहिँ अनि टक्क लाएर अगाडि आउँछ होइन। आजको विषयवस्तु सुरु गरौँ। आजको विषयवस्तु चाहिँ के हो भन्दाखेरि यहाँ रोमानियामा नेपालीहरू म्याक्सिमम् इलिगल हुनुको कारण भनेको चाहिँ हावादारी कुरामा लाएर के। हावादारी कुरा कस्तो भन्दाखेरि लाइक तपाईँले नेपालबाट भर्खर भर्खर आउनुभयो, नेपालबाट भर्खर भर्खर आइसकेपछि चाहिँ यो मेरो एक्सपिरियन्स अनुसार है, मेरो एक्सपिरियन्स अनुसार सबैजनाको पनि त्यही नै एक्सपिरियन्स हुन्छ, म्याक्सिमम् मान्छेहरूको त्यही समस्या हुन्छ कि लाइक यहाँ आइसक्यो भने सुरु सुरुमा तपाईँको काम नयाँ हुन्छ, ठाउँ नयाँ हुन्छ र भाषा नयाँ हुन्छ, मान्छेहरू सबै नयाँ हुन्छ है। यहाँ रोमानियामा इङ्ग्लिस खासै बोल्दैन, 90% मान्छेहरूले, 80देखि 90% मान्छेहरूले इङ्ग्लिस बोल्दैन है। अनि इङ्ग्लिस नबोल्यो भने काम त्यत्तिकै गाह्रो लागिहाल्छ होइन। तपाईँले इङ्ग्लिस जाने तापनि यहाँको भाषा नजाने भने तपाईँ जतिसुकै स्मार्ट किन नहुनुहोस् होइन, तपाईँलाई काम स्टार्टिङमा धेरै गाह्रो लाग्छ, यस्तो दुःख पाएको फिल हुन्छ स्टार्टिङमा होइन। सो कोही म म्याक्सिमम् रोमानिया आएको लगभग 90% मान्छेहरूलाई सोध्नुहोस्, रोमानियामा स्टार्टिङको 3 महिना 90 दिनको टाइम पिरियड यस्तो हार्ड बित्छ नि, त्यतिखेरको टाइम पिरियडमा मान्छेले आफूलाई सम्हाल्न सक्यो भने यहाँ रोमानियामा सर्भाइभ मजाले गर्न सक्छ है त्यसले। अनि अर्को कुरा चाहिँ साथीहरूले यहाँ म्याक्सिमम् साथीहरूले लाग्दा पनि इलिगल भइन्छ है, फाल्तुको कुरा पत्याएर बसेर होइन, आफ्नो गरिरहेको राम्रो कमाइ भइरहेको पैसा आइरहेको कम्पनी या जब छोडेर साथीहरूको चक्करमा साथीहरूको लैलैमा ल यहाँ आइज, यहाँ त्यहाँभन्दा राम्रो स्यालेरी छ, मेरो बसलाई त मैले चिनेको छ, अरे साथी जस्तो हो मेरो बस त होइन, मेरो बस जस्तो होइन, हामी सँगै बसेर चुरोट खान्छ रक्सी खान्छ भनेर गफ लगाइदिन्छन् तपाईँको साथीहरू। तर उनीहरूको औकात भने एउटा इम्प्लोइ बाहेक केही पनि हुँदैन, कम्पनीमा काम गर्ने इम्प्लोइ बाहेक उनीहरूको औकात त्योभन्दा माथि केही पनि हुँदैन। यहाँको साहुहरूले तपाईँलाई टिसुको जस्तो युज गरेर फालिदिन्छ। तपाईँको कति नै घनिष्ठ मिल्ने साथी नै किन नहोस्, तपाईँसँग कति नै राम्रो व्यवहार नै किन नहोस्, उनीहरूलाई कामदेखि मतलब हुन्छ, तपाईँलाई काम गराउने, तपाईँबाट प्रोफिट लिने र तपाईँलाई युज गरेर साइड लगाउने, त्यति हुन्छ। त्यसैले म यो भिडियो मार्फत भन्न चाहन्छु कि तपाईँलाई जो मिलेको काम छ नि, जति दुःख भयो भने तपाईँ 3 देखि 6 महिना बिताउनुहोस्।
हैन। बकाइदा रिलिज पेपर लिएर जाने भए पनि, काम चेन्ज गर्ने भए पनि रिलिज पेपर लिएर अर्को काम चेन्ज गर्नुहोस्। अनि तपाईँको साथीहरूले भन्ला या कुनै एजेन्टहरूले भन्ला तपाईँको बिना रिलिज या बिना उसको पनि काम लगाइदिन्छु भनेर भन्ला, होइन। त्यस्तो हावादारी कुरामा लागेर तपाईँले जब चेन्ज गर्नुभयो भने मजाले इलिगल फट्ट भइन्छ। लाइक यो देशबाट अर्को देश पठाइन्छु, मजाले बिना पेपरको बिना डकुमेन्टको अर्को देश पठाइन्छु भन्ने मान्छे पनि कति आउँछन्, कति आउँछन्। मैले नै कति मान्छे भेटाइसकेको छ त्यस्तो कुराहरूमा। त्यस्तो हावादारी कुरामा लाग्यो भने मान्छे न घरको न घाटको हुन्छ, फेरि न रोमानियाको हुन्छ न अर्को देशको हुन्छ। त्यसैले जो कमाइराखेको छ त्यतिमा अहिले फर the moment अहिलेको लागि चाहिँ केही महिनाको लागि, किनभने नेपालमा म बुझ्छु, किनभने म पनि भर्खर भर्खर आएको बेला मैले पनि फिल गरेको थिएँ कि एकदमै धेरै गाह्रो हुन्छ भाषाको लाग्दा र नयाँ काम, नयाँ ठाउँ, नयाँ गाउँ, होइन, सबै नयाँ कुराहरूको लाग्दा एकदमै गाह्रो हुन्छ। त्यसैले यस्तो हावादारी कुरामा नलाग्नु। जुन मिलिरहेछ, जबसम्म तपाईँको डकुमेन्ट्सहरू, तपाईँको पेपरहरू रेडी हुँदैन, तपाईँको कार्ड रेडी हुँदैन, होइन, त्यो रेडी नहुँदासम्म काम चेन्ज गर्ने नसोच्नु होला, होइन। अहिले मैले नेपालबाट आएको लगभग 4जना मान्छेहरूसँग, 4-5जना, 3 4 5 6जना, सरी, 3जना केटाहरू 3जना केटीहरू, उनीहरूको डकुमेन्ट अहिले नेपालबाट आएको लगभग 5 देखि 6 महिना बितिसक्यो। उनीहरू नेपालबाट आएको बनेको छैन। उनीहरूको किन बनेको छैन? उनीहरू एकजना दाइ त इलिगल भइ नै सकेको छ, मसँग काम गरेको, होइन। उनीहरू चाहिँ अहिले, ऊ दाइ चाहिँ अहिले इलिगल नै काम गरिराखेको छ। उसलाई पुलिसहरूले छोप्यो भने त नेपाल पठाइन्छ र अहिले उसले सायद नेपालको आफूले आएको लोन पनि क्लियर गर्न सकेको छैन होला, होइन, मलाई जहाँसम्म लाग्छ। उनीहरू अन्त काम गरिरहेको छ, म अन्त काम गरिरहेको छु। हामीले समरमा एकै ठाउँमा सँगै काम गरिरहेको थियौँ र उनीहरूको अहिलेसम्म डकुमेन्ट बन्ने सुरसार पनि छैन। फर्स्टमा उनीहरू आए नेपालबाट एउटा कम्पनीमा, जुन कम्पनीमा मागेको थियो उनीहरूलाई त्यो कम्पनीले अब तिमीहरू हामीलाई चाहिँदैन भनेर पठाइदियो। केटीहरू अर्को ठाउँबाट आएको, केटाहरू अर्को ठाउँबाट आएको थियो है फेरि, होइन। अनि उनीहरूलाई त तिमीहरू हामीलाई यहाँ चाहिँदैन भनेर पठाइसकेपछि केटीहरूलाई चाहिँ जे होस् उनीहरूको भाग्य राम्रो थियो, रिलिज दिएर पठायो। दिन मिल्छ उसरी, तपाईँलाई त्यो कम्पनीले चाहिँदैन भनेर राख्न चाहेन भने रिलिज दिएर पठाउन मिल्छ। भाग्यवश उनीहरूले कुनै एजेन्टहरूसँग लागेर यहाँ तपाईँहरूलाई यहाँ काम लाग्यो, यहाँको कम्पनीमा पनि तपाईँलाई विश्वास दिलायो कि, उनीहरूलाई विश्वास दिलायो कि तपाईँको कार्ड बनाउँछु भनेर विश्वास दिलाएर 4 महिना समरमा मजाले काम गरायो, होइन। वर्क पर्मिटबाट मात्र निकालिदियो तर टिआरसी कार्ड बनाइदिएन उनीहरूको, है। यति ध्यान राख्नु फेरि वर्क पर्मिटले काम गर्न मिल्छ तर टिआरसी कार्ड चाहिँ उनीहरूको अप्लाई गरिदिएन, होइन। त्यहाँबाट अप्लाई गरि नसकेपछि फेरि त्यहाँबाट त्यो वर्क पर्मिटको रिलिज पेपर दिएर यहाँ अहिले बुखारेस्टमा उनीहरू काम गरिरहेको छ वेयर हाउसमा। यहाँ पनि उनीहरूको रिलिज पेपरको डेट सकिन लागिसक्यो, उनीहरूको अझ पनि वर्क पर्मिट यो रिलिज पेपर भन्न आउँछ, टिआरसीको लागि अप्लाई गरेको छैन। मैले बार बार सोधिराखेको छु उनीहरूलाई के भयो तिमीहरूको डकुमेन्ट बन्यो कि बनेन भनेर सोधिराखेको छु, तर अप्लाई गरेको छैन। खै के हो, बन्छ बन्छ मात्रै भन्छ, हामीले चाहिँ भनिराखेको छ भन्ने कुरा गर्दैछु। अर्को मेन कुरा तपाईँको आफ्नो गल्तीको लाग्दा पनि तपाईँको डकुमेन्टहरू बन्दैन, होइन। तपाईँले जबसम्म घचघचाउनु हुँदैन मेरो कहिले पेपर बन्छ भनेर रोज उनीहरूलाई किचकिच गरे गर्नु पऱ्यो क्या, आफूले भने भने सोधे सोधे गर्नु पऱ्यो, होइन। उनीहरू आफ्नो कामदेखि काममा मतलब राख्ने हो। तपाईँलाई काम गरायो सक्यो, उनीहरू त्यो डकुमेन्ट सकुमेन्टको बारेमा भुलिन्छ। त्यसैले तपाईँले मात्रै तपाईँको जिम्मेवारी कि याद दिलाउने, छिनछिनमा याद दिलाउने, दिनमा एकचोटि या हप्तामा एकचोटि होस् याद दिलाइराख्ने, कहाँ छ भनेर सोधिराख्ने तपाईँको हातमा नै हुन्छ। यस्तो कुराहरू तपाईँले याद दिलाउनुपर्छ। यस्तो याद नदिलाएको खण्डमा पनि इलिगल भएको थाहा हुँदैन। लाइक म जस्तो, मलाई थाहा भएन कि म कतिखेर इलिगल भएँ। यस्तो कुरा हो। मैले आफ्नो बारेमा लाइक मैले हरेक भिडियो भनेको थिएँ, मेरो जस्तो गल्ती दोहोऱ्यायो भने तपाईँको जिम्मेवारी, तपाईँ इलिगल हुनको जिम्मेवारी तपाईँ नै आफै नै हो। लाइक म इलिगल हुनको जिम्मेवारी म आफै नै हो। मैले मेरो कम्पनीलाई घचघचाएन, मेरो कम्पनीलाई भनेन मेरो डकुमेन्टको बारेमा, मैले फुल ट्रस्ट गरिदिएँ मेरो कम्पनीमा, मेरो साहुहरूमा, मेरो म्यानेजरहरूमा मैले फुल ट्रस्ट गरिदिएँ, यिनीहरू बनाउँछ पक्का बनाउँछ भनेर फुल ट्रस्ट गरिदिएँ। यही नै मेरो सबभन्दा ठुलो गल्ती थियो कि मैले उनीहरूमा फुल ट्रस्ट गरेँ। लास्टमा पुलिसहरूले चेक गरिसकेपछि त म 3 महिना बितिसकेको इलिगल भएको, रिलिज पेपरको डेट सकेर पनि 3 महिना बितिसक्यो, टोटल 6 महिना बितिसक्यो। मतलब म इलिगल भइसकेको छु, मलाई नै थाहा थिएन। हो, यो कुरा चाहिँ दोहोऱ्यायो भने तपाईँको गल्ती हो त्यो, मैले भन्नु केही पनि छैन।
मैले खालि एउटा अवेर गराइदिने हो तपाईँलाई होइन, सचेत गराइदिने हो कि तपाईँले भलै कम्पनी छोडेर अर्को कम्पनी जानुहोस्, अनि त्यहाँ ढुक्क भएर यिनीहरूले मेरो कम्पनी बन्छ भनेर चुप्प लाएर बसिदियो भने तपाईँको डकुमेन्ट कुनै पनि हालतमा बन्दैन। तपाईँले ल मेरो डकुमेन्ट मेरो कहिले अप्लाई गर्ने हो, मेरो टिआरसीको यो रिलिजको डेट सकिन लागिसक्यो भनेर तपाईँले जबसम्म भन्दैन नि, उनीहरूले तपाईँको त्यो आफै ल्या तेरो डकुमेन्ट भनेर कहिले पनि प्रोसेस गर्दैन। यो तपाईँको जिम्मेवारी, तपाईँले रोज रोज सोध्नुपर्ने। जबसम्म तपाईँको 3 महिनाको टाइम पिरियड छ काम गर्न त बन्छ, तर त्यो टाइम पिरियडको अन्तरालमा तपाईँको डकुमेन्ट त फेरि एप्लाई हुनु पऱ्यो नि त होइन। रिअप्लाई नगऱ्यो भने त फेरि गाह्रो हुन्छ। हो, त्यो भयो। त्यहाँबाट अब मसँग आएको त्यो त्यहाँ काम गर्ने दाइ थियो, ऊ बिचराको पनि त्यस्तै रहेछ। कम्पनीमा 3 जना मागेको रहेछ अनि गएको 4 जना रहेछ। अनि उसलाई चाहिँ मान्छे चाहिएन भनेर वापस नेपाल जा भनेर पठाइदिएको रहेछ। त्यहाँबाट नेपालको त्यो एजेन्ट सेजेन्टलाई कुरा गरेर म ठाउँ पठाएर म ठाउँ 3 महिना मजाले इलिगल काम गर्यो। त्यहाँबाट रिलिज पेपर माग्ने कोसिस गर्यो। उसलाई रिलिज पेपर किन मिलेन भन्दाखेरि ऊ कम्पनीमा एक दिन पनि काम गरेको थिएन। रिलिज पेपर पाउनलाई कम्पनीमा एक दिन या एक हप्ता भए पनि काम गर्नै पर्छ। उनीहरूले आफूसँग काम छैन भने बकाइदा रिलिज दिनै पर्छ। यो यति कुरा जानिराख्नु होला। भलै त्यो एक दिन काम गरे होस्, उसले रिलिज पेपर पाउनै पर्छ। तर त्यो दाइले एक दिन पनि काम गरेको थिएन र उसलाई त्यो रिलिज पेपरको लागि अप्लाई गर्नलाई चाहिँ एकदमै गाह्रो परिरहेछ र उसले अहिलेसम्म रिलिज पेपर पाएको छैन आफ्नो कम्पनीबाट। उसले त्यो कम्पनीमा कामै गरेको छैन, रजिस्टरै गरेको छैन भने रिलिज पेपर पाउन धेरै गाह्रो हुन्छ। र अहिले पाएको छैन। अब बन्छ, बिना रिलिज पेपरको पनि बन्छ यो कम्पनीले भनेको छ भाइ भनेर मलाई मेसेज गर्नुभएको थियो दाइले। अब बन्यो भने त धेरै राम्रो होइन, बन्यो भने म जानकारी दिने नै छु, नबन्यो भनेको खण्डमा चाहिँ अब त्यही हो, इलिगल हो दाइ पनि होइन। आएको पहिलो दिनदेखि नै इलिगल मान्छे यस्तो हुन्छ। इलिगल हुनाको मेन कारण चाहिँ यही हो, साथीको लैलेमा लागेर पनि हो, यहाँको एजेन्टको लैलेमा लागेर पनि हो। लाइक फेक न्युजहरू हाले हुन्छ फेसबुकमा, टिकटकमा फेक न्युजहरू, आज मलाई यति मान्छेहरू चाहियो होइन, पैसा खानालाई नेपालीले नेपालीले लुट्छ, थाहा छ त्यो हरेक ठाउँमा लुटेको छ, नेपालमा लुटेको छ, विदेशमा त किन छाड्ने हो र होइन, बढी पैसा आउँछ झन् लुट्यो भने। मैले पहिलाको मेरो भाइहरू मेरो साथीहरूसँगको मैले उनीहरूको पनि कुरा मैले तपाईँलाई सेयर गरेको छु। पुरानो भिडियो मैले जब पबमा काम गर्दाखेरिको कुराहरू मैले उनीहरूको इन्टरभ्यू पनि लिएको थिएँ, उनीहरू मजाले हेर्न सक्नुहुन्छ कसरी उनीहरू इलिगल भएको थिए। उनीहरू पनि इलिगल नै हो मसँगैको, उनीहरूलाई पुलिसले छोपेर नेपाल पठाइदिएको छ है। अनि उनीहरूले कसरी इलिगल जब चेन्ज गर्दाखेरि नेपालीहरूले उनीहरूको फाइदा कसरी उठाएको थियो, सबै कुरा मैले सेयर गरेको छु। मजाले पुरानो भिडियो खोतलेर हेर्न सक्नुहुन्छ, नत्र म माथि आई बटनको लिङ्कमा पनि राखिदिउँला, त्यहाँ गएर क्लिक गरेर हेर्न सक्नुहुन्छ। यति हो आजको जानकारी। भिडियो लामो नबनाऊँ, लामो बनाउने हेर्न झ्याउ हुन्छ, छोटो र मिठो भिडियो बनाइदिएँ मैले आज यति नै। यो चाहिँ यहाँले इम्पोर्टेन्ट जानकारी हो। तपाईँ यहाँ रोमानिया बस्नु भएको र रोमानिया आउँदै हुनुहुन्छ, प्रोसेसमा हुनुहुन्छ र नेपालमा आउने तयारीमा हुनुहुन्छ र रोमानिया बसेर जब चेन्ज गर्न जसले जसले खोजिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ भिडियो हो। आफ्नो साथीहरूलाई, इष्टमित्रलाई सबैलाई सेयर गरिदिनु जो आउनु लाग्नु भएको छ र जो रोमानियामा हुनुहुन्छ है। अनि लास्टमा जाँदा जाँदा फेरि पनि भन्न चाहन्छु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन जसले गर्दा मेरो भिडियो तपाईँहरूलाई अगाडि आउँछ। यस्तै यसरी अरू अरू इन्फर्मेसनको लागि सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई बिदा हुन्छु, सबैजना स्वस्थ रहनुहोस्, भेटौँला अर्को भिडियोमा। जय नेपाल, गुड नाइट।